एनिमल वेलफेयर नेटवर्क र पशु सेवा घुसेलले पहिलो चरणमा नमुनाको रूपमा ललितपुरको विकट क्षेत्र घुसेलमा भूकम्पले भत्काएका चौपायाका गोठहरूको निर्माण गरेको छ। यति बेला सबैले मानवीय सहायताप्रति मात्र ध्यान पुर्याइरहेको र चौपायाहरू खुल्ला आकाशमुनि बस्नु परेकोले गोठ निर्माण गर्नु परेको पशु सेवा घुसेलका प्रमुख काजी बहादुर श्रेष्ठले जानकारी दिनुभयो। ललितपुरको घुसेलमा नमुना स्वरूप गरिएको कार्यक्रममा 55 घर धुरीलाई गोठको निर्माण गरी हस्तान्तरण गरिएको हो।
12 गते र 29 गतेको जुन भूकम्पमा परेर त्यो पहाडी क्षेत्र, ललितपुरको पहाडी क्षेत्र घुसेल भन्ने चाहिँ पशु सेवा केन्द्र छ। त्यो घुसेल पशु सेवा केन्द्र अन्तर्गत चाहिँ पशु गोठहरू जति पनि भत्किया छन्, अहिले हामीले एउटा चाहिँ एरियालाई चाहिँ फोकसिङ गरेर त्यहाँको चाहिँ पशुवस्तुको गोठ चाहिँ एउटा सेड निर्माण गर्नलाई यो संस्थासँग चाहिँ समन्वय गरेर अनुरोध गरेर त्यहाँको कृषकहरूलाई चाहिँ गोठ निर्माणको लागि चाहिँ यो त्रिपाल लिएर जाँदैछौँ।
पहिलो चरणमा चौपायाहरूको लागि गरिएको नमुना गोठ निर्माण सफल भएमा अन्य ठाउँमा पनि गोठको निर्माण गरिने नेपाल पारा भेटेरेनरी एण्ड लाईभ स्टक एसोसिएसनका अध्यक्ष पूर्णबहादुर बुढाले बताउनुभयो। भूकम्पका कारण चौपाया बस्ने गोठ भत्किएपछि चौपाया व्यवस्थापनमा समस्या आएको स्थानीयहरूको गुनासो रहेको थियो। तर यो कार्यक्रमपछि आफूहरूलाई राहत मिलेको घुसेलका स्थानीयको भनाइ छ।
अनि पशु सेवा कार्यालयबाट चाहिँ ती जुन अब मरेका त मरिहाले, गइ नै गयो, जुन बाँचेका घाइते पशुहरूलाई चाहिँ पशु सेवा कार्यालयको तर्फबाट चाहिँ उपचार चाहिँ निःशुल्कै उपचार गर्ने चाहिँ व्यवस्था किसानहरूले राहत पाए।
अन्य समयमा आवाज उठाउने पशु अधिकार कर्मीहरू मौन बसेको समयमा पशु सम्बन्धी संस्थाहरूले देखाएको यो सक्रियतालाई सराहनीय कदमको रूपमा लिइएको छ।